हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्ने युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दोस्तों, तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। साथीहरु, सर्वप्रथम हामीले कुरा गरौँ जुन चाहिँ हैन तपाईहरुमध्ये धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको र चाहिँ यसपालि यदि हामीले कुरा गर्ने स्पेसल चाहिँ यो एपिसोडको यदि हामीले कुरा गर्ने हो भने चाहिँ हामी चाहिँ स्पेसल एपिसोड नै भनेको छु मैले चाहिँ, किनभने पछि चाहिँ सबैभन्दा बढी मात्रा भन्दा पनि एकजना साथीले मात्र चाहिँ एकदमै बढी मात्रामा कमेन्ट गर्नुभएको छ। उहाँ चाहिँ रेगुलर चाहिँ कमेन्ट गर्नुहुन्छ र हाम्रो च्यानलको लागि विभिन्न चाहिँ सल्लाह र सुझावहरू पनि दिनुहुन्छ। भनेपछि big thanks for the Ashish bro। यसको साथसाथ चाहिँ उहाँको चाहिँ एकदमै बढी मात्रामा कमेन्टहरू रहेको छ। साथमा चाहिँ हामीले चाहिँ अरू ऱ्यान्डम कमेन्टहरूलाई पनि उठाएका छौँ। र यदि हामीले चाहिँ आजको कमेन्ट अफ the डेको भनौँ या चाहिँ हैन क्युएनएको यदि कुरा गऱ्यौँ भने चाहिँ सबभन्दा पहिलो कमेन्ट नै उहाँको रहेछ। उहाँले एक्चुअली कमेन्ट भन्दा पनि उहाँले चाहिँ मेरो मिस्टेकलाई चाहिँ सुधार दिनुभएको छ। And thank you very much for your love and support होइन। उहाँले के भन्नुभएको छ, हाम्रो जुन चाहिँ ल्यापटप पठाएको छ नि एक 1.5 लाख होइन, 1.5 लाखको ल्यापटपहरू चाहिँ जुन चाहिँ गेमिङ ल्यापटपहरू चाहिँ कतिको राम्रो छ नेपाली बजारमा र कुन कुन छ भनेर चाहिँ एउटा भिडियो बनाएको थियो। त्यहाँ चाहिँ जुन मैले चाहिँ होइन त्यहाँ टाइटल लेख्दाखेरि चाहिँ होइन 1,05,000सम्म भएको रहेछ क्या। So thank you very much. मैले चाहिँ अन the spot चाहिँ त्यो चाहिँ गरिसकेँ है। यसै गरी चाहिँ जिएफटीले भन्नुहुन्छ स्यामसङ A72 weight गर्ने कि A71 किन्ने अर M5 भन्नुको छैन। स्पेसल चाहिँ तपाईँलाई यदि चाहिँ अब तपाईँ चाहिँ एकदम आतुरमा हुनु हुँदैन र तपाईँसँग चाहिँ अहिले चाहिँ मोबाइल छ भनेपछि म चाहिँ के भन्छु भनेपछि वेट फर it के तपाईँ चाहिँ वेट गर्न सक्नुहुन्छ 2-4 महिनासम्म चाहिँ वेट गर्नु, किनभने नयाँ मोबाइलहरू अब किन्नु नै राम्रो हुन्छ। तपाईँले चाहिँ 2-4 वर्षसम्म चाहिँ सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ, यिनीहरूको चाहिँ नयाँ नयाँ फिचरहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ र भनौँ न पुरानोभन्दा नयाँ त केही न केही त राम्रो नै हुन्छ। सो म चाहिँ त्यही भन्न चाहन्छु कि wait for Samsung Galaxy A72। यसै गरी आशिष ब्रोले भन्नुहुन्छ एमाजोनबाट नेपालमा चाहिँ होम डेलिभरी गर्न मिल्छ भन्नुभएको छ। मिल्दैन आशिष होइन, त्यो नेपालमा चाहिँ अब टु बी हनेस्ट होइन कुरा गर्ने चाहिँ नेपालमा चाहिँ कुनै पनि अन्तर्राष्ट्रियले होइन नेपालमा चाहिँ दिँदैन भन्दा पनि हुन्छ कि कुनै पनि अनलाइनहरू चाहिँ जति पनि छ नि तिनीहरू आउँछ भन्न चाहिँ हामी मिल्दैन। जुन चाहिँ अनलाइन प्लेटफर्मको छ नि होइन, अब अलिबाबा पनि आउँदैन होइन, you know that होइन, अलिबाबा चाहिँ फेमस भएको त्यो पनि आउँदैन त अलिबाबाकै पार्ट हो। दराज भए तापनि दराज पनि एकदमै कम सामान मात्र चाहिँ अनि चाइनाबाट चाहिँ उनीहरूले मगाइदिन्छ भनेपछि त्यस्तो आउँदैन। एउटा मात्र छ जुन चाहिँ हामीले कुरा गरेँ आयुष ब्याग भन्ने चाहिँ एउटा नेपालमा छ, तिनीहरूले पनि सम्पूर्ण सामानहरू चाहिँ ल्याउँदैन, इलेक्ट्रोनिक सामान, अरू बाँकी सामानहरू चाहिँ ल्याउँछ। सो तपाईँ चाहिँ मोबाइलहरू या त्यस्तो खालको इलेक्ट्रोनिक चिज किन्ने तयारी गर्नु तपाईँले ल्याइदिन्न। यदि तपाईँ कुनै साथीहरू छ कोही छ भने तपाईँले चाहिँ त्यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। न डाइरेक्ट चाहिँ डिएचएल त्योसँग चाहिँ पार्सल गऱ्यो भने हो, तर एकदमै महँगो हुन्छ। चाहिँ एकचोटि तपाईँले चाहिँ होइन सस्तो डिलमा भिजिट गर्नु न, फ्लिपकार्टका सामानहरू चाहिँ सस्तो डिलले पनि नेपाली बजारमा लिएर आउँछ। त्यहाँ चाहिँ सायद तपाईँलाई चाहिने के सामानहरू छ भने चाहिँ तपाईँले त्यहाँबाट पनि पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ। उहाँले भन्नुभएको छ कि MIUI 13 आउँछ जनवरीमा भन्नुभएको छ। यो चाहिँ एक्ज्याक्टली थाहा भएन होइन, अफिसियली रूपमा चाहिँ उनीहरूले चाहिँ 12.5लाई चाहिँ लिएर आउन तयारी गरेको छ भने चाहिँ सायद चाहिँ हामीले यो महिना चाहिँ 12.5 देख्न सक्छौँ र पछि चाहिँ हामीले चाहिँ 13 चाहिँ पछि देख्नेछौँ क्या। उनीहरूले चाहिँ अफिसियल रूपमा चाहिँ 12.5लाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्, जुन चाहिँ Mi 11मा चाहिँ उनीहरूले लिएर आएका छन् भनेपछि अरूमा पनि अपडेट चाहिँ डेफिनेटली दिने नै छन्। यसै गरी सरोजले भन्नुहुन्छ ओप्पो रेनोलाई 45K सम्म आउँछ रे दाइ होइन, इन्डियन प्राइस हो कि नेपाली प्राइस भन्नुभएको छ। म चाहिँ नेपालको प्राइसको कुरा गरेको ब्रदर, सायद चाहिँ होइन 40देखि 45 हजार रुपियाँसम्म चाहिँ सायद हामी नेपाली बजारमा चाहिँ ओप्पो रेनो 5 4G भेटेर चाहिँ पर्चेस गर्न सक्नेछौँ। यसै गरी आशिषले भन्नुहुन्छ तपाईँको फेसबुकको लिङ्क, ओके पविन्द्र थापाले लेख्दा तपाईँले भेटाउनुहुन्छ मलाई, यो चाहिँ टेक नेप्स डेफिनेटली तपाईँले भेटाइहाल्नुहुन्छ। डेफिनेटली म चाहिँ सम्पूर्ण क्या आफ्नो सोसलको जुन चाहिँ सोसल मिडियाको लिङ्कहरू चाहिँ अब चाहिँ म डिस्क्रिप्सनमा चाहिँ दिनेछु र त्यही अनुसार चाहिँ हामी चाहिँ हल्का डिफ्रेन्ट डिफ्रेन्ट 2021 चाहिँ त्यही डिफ्रेन्ट चाहिँ गर्ने नै छौँ। यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ होइन, नार्जो 30को स्पेसिफिकेसन लिकहरू भन्नु न। ओके, डेफिनेटली म यसको बारेमा चाहिँ भिडियो बनाउँछु। लिक्सहरू रुमर्स चाहिँ एकदमै बढी मात्रामा आएको छ र छिटै आउँछ र एकदमै राम्रो पावरफुल आउँछ भन्ने कुराहरू गरेको छ। हेरौँ अब चाहिँ मेन चाहिँ रियलमीले नार्जो सिरिजलाई चाहिँ नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छ, यो चाहिँ मेन कुरा हो। यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेछ। कमेन्ट भन्दा पनि म चाहिँ उहाँको चाहिँ सजेसन भन्छु। उहाँले चाहिँ एकदमै बढी मात्रामा चाहिँ हाम्रो चाहिँ च्यानललाई सजेसन गर्नुहुन्छ भने चाहिँ thank you very much होइन, वान्स अगेन होइन तपाईँले एकदमै धेरै नै सजेसन तपाईँ दिनुभएको छ भने चाहिँ डेफिनेटली तपाईँहरूको सजेसनहरूलाई नै हामीले चाहिँ मध्यनजर राखेर चाहिँ डेफिनेटली हामीले गर्ने नै छौँ। उहाँले के भन्नुहुन्छ भने चाहिँ भिडियोको चाहिँ टाइटल चाहिँ अलिक इन्ट्रेस्टिङ बनाउनु भनेको छ होइन। मलाई कस्तो लाग्छ भने चाहिँ टु बी हनेस्ट चाहिँ मेरो पर्सनल ऊ हो होइन। जस्तै कि आइफोनको प्राइस हुन्छ, आइफोनको प्राइस त्यस्तो वाउ चाहिँ होइन भन्नाले त्यस्तो वाउ भन्दा पनि के अरे चाहिँ अचम्मको चाहिँ मलाई भन्न मन लाग्छ। जस्तै आजसम्मको चाहिँ खतरा एप्स यो भन्ने हुन्छ नि होइन, यो फलाना एप्सको बाउ, त्यस्तो खालको चाहिँ मलाई चाहिँ गफ हाल्न चाहिँ आउँदैन आउँदैन, भन्न पनि मिल्दैन। But yeah I will see होइन, I will try my best कि डिफ्रेन्ट वेले चाहिँ अब कस्तो खालको इन्ट्रेस्टिङ हुन्छ त्यो चाहिँ बनाउन चाहिँ म चाहिँ ट्राई गर्नेछु। र thank you very much for your comment. यसै गरी निष्कर्षले भन्नुहुन्छ रेडमी नोट 9 5G नेपालमा कहिले लन्च हुन्छ अनि प्राइस भने चाहिँ यदि हामीले चाहिँ रेडमी नोट 9 5G को कुरा गर्ने हो भने चाहिँ हेरौँ के नामले चाहिँ नेपाली बजारमा आउँछ, कसले चाहिँ रेडमी नोट 9T को नामबाट आउँछ भन्ने कुरा पनि गरेका छन्। एक्ज्याक्टली चाहिँ थाहा छैन, रुमर्सहरू मात्र रहेको छ। र चाहिँ सायद चाहिँ हामीले नेपाली बजारमा देख्यौँ भने पनि यसको प्राइस पनि अलमोस्ट सेमै हुन्छ। स्टार्टिङ फेरि चाहिँ हामीले चाहिँ 30,000 रुपिससम्म चाहिँ पर्चेस गर्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हुन त एउटा रुमर्सहरू मात्रै, अफिसियली रूपमा चाहिँ आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो चाहिँ कन्फर्मेसन छैन। यसै गरी मायाले भन्नुहुन्छ सेकेन्ड ह्यान्ड मोबाइल छ भन्नुभएको छ भने चाहिँ टु बी अनेस्ट होइन, टेक न्युज जुन छ यो च्यानलबाट चाहिँ हामीसँग कुनै पनि पसलहरू छैन। हामीले चाहिँ त्यही हो तपाईँलाई चाहिँ टेक न्युज दिने, कुन कुन नयाँ मोबाइलहरू चाहिँ बजारमा आइरहेको छ, नेपाली बजारको मूल्यहरू, यसको मात्रै हामी कुरा गर्छौँ होइन। हामीसँग यसको चाहिँ पसल छ, तर तपाईँले सेकेन्ड ह्यान्ड मोबाइलहरू छ अफलाइन पसलहरूमा चाहिँ डेफिनेटली पाउनुहुनेछ। र साथीहरू स्पेसली यो चाहिँ आशिषको मात्र चाहिँ हामीले चाहिँ कमेन्टहरू देखेका छौँ। यसपालि चाहिँ आशिष ब्रोले चाहिँ विभिन्न कमेन्टहरू गर्नुभएको थियो। भनेपछि टु बी हनेस्ट आज यसपालि चाहिँ हामीले चाहिँ आर्य पौडेललाई चाहिँ मिस गरेका छौँ। I don't know, maybe he is very busy. र यसैले चाहिँ यदि तपाईँहरूको मनमा पनि कुनै पनि यस्तो चाहिँ जिज्ञासाहरू छ, तपाईँहरूको कुनै पनि कमेन्टहरू तपाईँ चाहिँ ह्यासट्याग लगाएर चाहिँ आस्क पविन्द्र भनेर तपाईँको आफ्नो जिज्ञासाहरू चाहिँ तपाईँ लेख्नु होला। डेफिनेटली अर्को सेक्सनमा चाहिँ तपाईँहरूको चाहिँ जति पनि जिज्ञासा छ त्यसको हामी चाहिँ एन्सर चाहिँ दिने चाहिँ प्रयास गर्ने छौँ। र यदि तपाईँहरूलाई चाहिँ एकदमै छिटो यसको चाहिँ क्वेसन भनौँ न जस्तो तपाईँको जिज्ञासाहरूलाई छिटै एन्सर चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अब एकदमै इम्पोर्टेन्ट छ र छिटै पाउन पाए हुन्छ जस्तो लाग्छ भने तपाईँ डाइरेक्ट मलाई चाहिँ फेसबुकमा पनि मेसेज चाहिँ गर्न सक्नुहुनेछ। र मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरी साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, great and fun time.